ओ खतरा।
त्यो यस्तो माछा फल्यो धेरै, हेर्नु त।
ओ my God.
ओहो, ल देखाउनु साथीहरूलाई ल।
ओए ओए
यस्तो हो कि यस्तो हो माछा परेको भनेको।
पर्यो पर्यो, फल्यो फल्यो।
फल्यो फल्यो फल्यो। ओ कति गरौँ देख्नुभयो नि,
ए तेरिका, अनि
त्यो परेको होइन र।
हो नि।
अन्त।
हामी चाहिँ अहिले आगो ताप्दैछौँ। यता हुनुहुन्छ बेल सर, यता हाम्रो शङ्कर सरले चाहिँ कफी बनाउन लाग्दै हुनुहुन्छ। त्यसपछि हाम्रो सागर सरले चाहिँ खाजा निकाल्न लाग्दै हुनुहुन्छ है त। अब चाहिँ हामी कफी पिउन लाग्दैछौँ। ल है त, माछा पर्न सुरु भइसकेको छ।
माछा त पर्छ।
देखिसके, देखाएको छु कि मैले अघि।
फिसिङ प्लस क्याम्प फायर भनौँ होइन।
हो एकदम। ल हेर्नु त, यता हाम्रो क्याम्प फायर देख्न सक्नुहुन्छ फेरि। हामी चाहिँ कफी पिउँदै माछा निकाल्दै गरिरहेछौँ है। हेर्नु त गाइज माछा, ओ my God.
होइन,
ओए ए यी लाउँछ पातले खान झुन्डिसु नि बेसरी।
मै परेछ यार।
तपाईँको भुसा जाँदाखेरि 7 किलो थियो होला।
2बाट 3 बाटा माऱ्यो, 7 किलो माछा मारेको।
यस्तोमा है।
होइन अहिले त यस्तो दामी देखिसक्यो कि यस्तो जिउँदैछ फेरि माछा।
7 किलो भने एकै दिनमा क्या।
हेत्तेरी। अल राइट, सम्पूर्णमा यो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खोला। ब्याकग्राउन्डमा खोलालाई देखाएर भ्लग सुरु गरेपछि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कि आज चाहिँ हामी के गर्न जाँदैछौँ भनेर है त। आज चाहिँ हामी माछा मार्नको लागि डुम्रेबेसी खोलामा आइरहेका छौँ र आज हाम्रो टिम मेम्बरमा हुनुहुन्छ सागर थापा सर।
ओहो ल
ओह वाउ। अनि यता हुनुहुन्छ हाम्रो बेलबहादुर राणा सर।
Hello, first time first experience.
यता एकदमै ल, यता हुनुहुन्छ हाम्रो बेल सर है त।
राम्रो हो।
यो जाललाई चाहिँ के भनिन्छ सर खास?
यो तिहारी जाल, तिहारी जाल, तिहारी तिहारी
हजुर तिहारी। ए ल,
पियारी भयो, पियारी हो नि,
तिहारी भन्ला र फेरि होइन।
माछाको पियारी हो।
जाल तिहारी, माछाको पियारी। ल अनि बेल सर र मेरो चाहिँ यसरी माछा मार्न आएको सायद फर्स्ट टाइम।
First time
स्कुलको टिकटकमा सानसानो भिडियोमा त हामी सँगै खिचिराखेकै थियौँ, तर यो अब युट्युबको लागि लङ भिडियोमा चाहिँ आज हामी फर्स्ट टाइम सँगै एउटै फ्रेममा देखिरहेका छौँ।
सर्ट भिडियोजमा छौँ।
ल अब हामी सर लागौँ है त, खोलातिर लाग्नुपर्ने हुन्छ, टोपी पनि लैजानु पऱ्यो। ल अब हाम्रो बेल सर अब एक्सपिरियन्स मान्छे।
त्यो चाहिँ गर्नु क्या
हजुर
लामै छ त।
फ्लोर यो अलिकति हुन्छ।
पानी चाहिँ साह्रै चिसो छ। यसरी ढुङ्गाले च्याप्न पर्ने रहेछ।
अहिले चाहिँ हामी एक ठाउँमा जाल बिछ्याएर अब नेक्स्ट ठाउँमा जाँदैछौँ। म र शङ्कर सर चाहिँ सामान बोक्दै हिँडिरहेछौँ है। नयाँ अनुभव लिइरहेको छ र माछा कसरी पर्दो रहेछ पनि अब केही बेरमा देखिन्छ होला। सायद 1.5-2 घन्टा चाहिँ वेट गर्नुपर्ने हुन्छ अरे। अब हामी जाल बिछाउँदै बिछाउँदै गइरहेछौँ। यता हाम्रो सरहरू हुनुहुन्छ, बेल सर र सागर सर। शङ्कर सर
हजुर,
कस्तो अनुभव हुँदैछ?
रमाइलो भइरहेछ। फर्स्ट टाइम खोलामा आइएछ।
तपाईँ त यसरी माछा खोज्नु हिँड्नुभएको नि फर्स्ट टाइम होला हौ।
होइन, यहाँ यता माथितिर आएको फर्स्ट टाइम हो।
यो रहमा पनि हामी थाप्नेवाला छौँ है त। हामीले दोस्रो जाल पनि बिछाइसक्यौँ यहाँ है। म र शङ्कर सर चाहिँ अलिकति नयाँ मान्छे भएर हल्का उहाँहरूलाई सके जति सहयोग गर्न सकिरहेको अवस्था छैन।
दुईवटा माछा भ्याइयो,
हो।
बल्ल दुईटा।
अब जे हामी भर्खर सिक्दैछौँ। ल फेरि अब हाम्रो टोली स्टार्ट। यहाँ हाम्रो बेल सरले अगाडि हेर्दै हिँड्नु भएको छ है माछा। हामी चाहिँ बिस्तारै बिस्तारै आउँदैछौँ। र अब यो ओ माछा छ सर यहाँ छ।
थाप्न थापी भएको रहेछ, तै पनि छ।
ल है त आइहालेँ म।
एउटा र माथि थाप्ने हो, त्यहाँबाट पोहोर थापेको ठाउँमा थाप्ने। ऊ छ क्या त्यो एउटा राम्रै खाले थाप्नु नि।
ल है त हामी चाहिँ अहिले आगो ताप्दैछौँ। हाम्रो शङ्कर सरले चाहिँ कफी बनाउन लाग्दै हुनुहुन्छ, त्यसपछि हाम्रो सागर सरले चाहिँ खाजा निकाल्न लाग्दै हुनुहुन्छ है त। ल एकदमै रमाइलो अनुभव रह्यो।
मासुसँग खाने भनेर माछा पर्दैछ।
माछा कला माछा।
कति पर्छ, कसलाई पर्छ, कहाँ
कफीको पत्ती कता छ त फेरि?
यही होला त।
कति घन्टा कुर्छौँ सर अब?
एक घन्टा धेरै कुर्ने।
कति पर्छ
एक घन्टा?
टाइम सोध्नु पर्यो श्रीलाई।
ए हे श्री भन्नु न।
त्यसलाई कतिलाई पुग्छ? चारवटालाई पुग्छ, दुईवटा छ, एउटा छ, एउटा चारवटालाई पुग्छ, चारवटालाई पुग्छ।
हे Shri, हे Shri, what time is it? Siri, time please.
सिरीले खोला गराएको छु नि होला।
Hey Siri, time 6:22.
6:22 बल्ल।
हजुर, यो उनै भएर हो कि
एत्तेरी दिन छोटो भएर है।
हामी 9-10 बजीसम्म बस्छौँ।
एउटा कुरा चाहिँ देखाउनु बिर्सिएछु कि मैले, हामीले जाल थाप्दा थाप्दा यहाँ चाहिँ माछा परि पनि सकेको छ है। यो चाहिँ अब सायद अब हामीले आज माछा भसकै लैजाने सङ्केत पनि हुनसक्छ कि।
मिल्क कफी रहेछ यो।
अब चाहिँ हामी कफी पिउन लाग्दैछौँ। अब चिसो त भगाउनु पर्यो।
पऱ्यो पऱ्यो।
ल है त
टक्क
हुन्छ, मलाई त्यहीँ राखिदिनु सर। अब ल अब कफी चेस गरौँ सर, वाइफाई चेस।
वायरलेसमा मुखमा हालिदियो।
ल अब चाहिँ म पनि कफी पिउनु पर्ने हुन्छ।
ल वायरलेस है।
ल हस् हस् ल। अब चाहिँ हामी खाजा खान लाग्दैछौँ है। माछा पर्न सुरु भइसकेको छ,
माछा त पर्छ,
देखिसके, देखाएको छु कि मैले अघि। ल सर यो हजुरलाई
मलाई नहाल नि त।
नहालिदिने, यो हाम्रो बेल सरलाई दिएँ मैले। अब हाम्रो क्यामेराम्यान सरलाई दिन्छु म यो। तपाईँलाई सुप हालिदिउँ कि नहालिदिउँ?
हाल्ने सर, सब हाल्ने।
एकदमै एउटा नयाँ अनुभव लिँदैछु है यो यस्तो जालमा first time हो एकदम।
Fishing plus camp fire भनौँ न, होइन?
ल हेर्नु त यता हाम्रो क्याम्प फायर देख्न सक्नुहुन्छ फेरि।
मलाई चाहिँ कालडाँडा मुनि
ए अहिले हामी चाहिँ काली डाँडा मुनि भन्ने एउटा ठाउँमा रहेछौँ है। अब हामी गुफाभन्दा थोरै मुनि ठ्याक्कै यहीँ नजिकै रहेछ।
गुफाभन्दा मुनितिर भन्नु।
हामी गुफाको पुच्छर समेत पुग्यौँ है। त्यहाँ एउटा जाल थापेर आएछौँ,
माछा पनि लिएर आएको छौँ।
माछा पनि लिएर आएको छु। देखाइ पनि सकेँ अघि, एउटा थाप्दा थाप्दै परिभ्याएको कि त्यो त सिधै।
हो, सिधै आएर
लेखेको
ल
देखेको।
ल है त यो हाम्रो सरलाई।
ल thank you.
ल फाइनल्ली हामी खाजासाजा खाइसकेपछि अब माछा झिक्नतर्फ लाग्दैछौँ है। कतिवटा जाल बिछ्यायौँ? हजुर छवटा है।
छवटा होला।
ल छवटा जाल बिछ्याएको छौँ हामीले। हामी चाहिँ अहिले लास्टमा बिछ्याएको जालमा जाँदैछौँ है त। पऱ्यो सर है? वे ए यसरी पर्दो रहेछ नि त है।
अलि पातलो पऱ्यो कि
यसरी सर्लक्कै अहिले निस्किन्न है।
निस्किनु निस्किनु पऱ्यो कि जाल्नु छेउतिर छेउतिर
यो त्यहाँ रहेछ यार।
देख्नुभयो तिनवटा ऊ देख्नुभयो, यो धेरै पातलो ऊ उता
अँ वे तेरी वे वे यता सर खतरा ऊ।
देख्नुभयो,
देखेँ देखेँ खतरा पऱ्यो। ल है त अब। अँ देखेँ देखेँ, म पछाडि आउँछु है।
यो धेरै पातलो हो, यो कम परेको, तपाईँको बढी पऱ्यो भने त यस्तो त कति पर्छ
हजुर है जे हो नि छाक चाहिँ पुग्ने भयो सर।
एटलिस्ट भने जस्तो भयो।
हेर्नु त यसरी जालमा यसरी पर्दो रहेछ।
कम्तीमा फुत्यो अरे,
फुस्क्यो
फुत्यो कि
माछा त है।
बडो राम्रो
हो।
यस्तो मिठो माछा।
ल्याएर ल्याएर माछा त बाफ्रे हेर्नु त यस्तरी आउँदो रहेछ। होइ होइ हो त्यहाँनिर रहेछ। माछा गाइज माछा, यो जाडोमा कठ्याङ्ग्रिएको। एकदमै चिसो भएको छ, तर यो माछा देखेपछि चाहिँ बल्ल यो जाडो कति रस लाग्दो हो। My God, अझ यो चाहिँ एकदम कम परेको रे। ऊ माछा त बाफ्रे यसरी झुन्डिँदै आउँदो रहेछ त।
सेतै।
माछा त यस्तरी आउँदो रहेछ। ठिक छ, यो त ठिकै त नि सर है। ओए कति ठुलो, मजा आए गाइज।
अलिअलि मनमा सतक चाहिँ दियो है।
दियो नि सर है। हामीले त यति आशा पनि गरेको थिएन, किनकि माछा देखिएकै थिएन। है मजा आयो मजा। यो त हामीले त यो त आधी घन्टा त हो नि सर, अरू बरु अलि धेरै बेर राखेको छौँ, किनकि यो अन्तिममा बिछ्याएको एकदमै मिठो भयो है।
हो,
My God, यस्तो खतरा पर्नु रहेछ यार,
देख्नुभयो नि।
एकदम मजा आयो। ल
मलाई लङ टाइम लङ टाइम।
एकदमै कम भन्नुहुन्छ सरले, तर राम्रो हो यत्तिको मेरो लागि चाहिँ। माछा त बाफ्रे। ल है त, हजुर
बुढाहरूलाई झ्याप्प देखाउनु कि
यत्तिकै लगाएर देखाइदिउँ कि बुढाहरूलाई कसरी देखाउने?
राख्नुपर्छ, ट्याक्क खोलेर देखाइदिनु कि
हजुर ए नपराएर हिँड्छ भनिदिने।
खासै परेन भने ट्याक्क
ल है त, ल यो देखाउँ है त।
थाप्नु देखाउने हो।
ल गाइस, माछा त यस्तरी पर्दो रहेछ।
साथीहरू, यो यत्रो चाहिँ माछा है, यो यत्रो 2 किलो त हुन्छ।
ल ठिक छ सर, हामीले 6वटा जाल बिछ्या छौँ। यो चाहिँ सुरुमा अन्तिममा हो।
सुरुको अन्तिममा, अन्तिमको सुरुमा झिकेको।
ल है त, अरूमा चाहिँ एकदम झनै पर्ने चान्स हुन्छ। ल है त, ए तेरी ल ल ल हो नि, अनि
माछा हिँडेको थिएन त यार। के हो यो माछा हो?
एउटा केही पनि हिँडेको।
त्यही त
अर्को जाल पनि त्यही टेर्सन परेर रहेछ क्या
होइन होइन। ल यो अन्तिममा थापेको है।
अन्तिम थाहा मिस्टर
ल अनि ल जाऊँ सर, जाऊँ जाऊँ, अब फेरि नेक्स्ट ठाउँमा जान्छ।
कामै भएन नि त यार यो। यही होला नि। मैले देखाएको थिएँ है।
ल अब यो चाहिँ हामी सेकेन्ड लास्ट थापेको हो। थियो यो। ओ my God, ल ल ल ए ल है गाइजहरू, खै ए देखेँ देखेँ, मस्त परिरह।
छ छ छ त्यहाँ हेर्नु त, ऊ त्यहाँ देखाउनु त, देखाउनु भयो
ओए ओ खतरा, ए ओ my, आउनु शङ्कर सर, तेरी।
के हो यस्तो?
ओए
ओ my God, ओहो
ल आउनु सर, आउनु शङ्कर सर, आउनु कि हेर्न।
के हो यस्तो? माछा फल्यो धेरै। ओहो हेर्नु त, ओहो ल देखाउनु साथीहरूलाई ल।
ओ my God, ओए
आहा यस्तो हो कि यस्तो हो माछा परेको भनेको।
ओए पर्यो पर्यो, फल्यो फल्यो।
फल्यो फल्यो फल्यो। ओ कति गरौँ
तेरी बाफ्रे, शङ्कर सर मजा आइरह नि। ल ए अहिले चाहिँ खतरा मजा आइरहेछ।
देख्नुभयो नि
ए तेरिका, अनि
कस्तो हुँदो रहेछ।
म यस्तो मजा आइरहेछ सर। ओइ हेर्नु त गाइज, यस्तो अल्झेखा माछा चाहिँ है।
हजुर तान्छु ल।
हाम्रो दुवैजना हाम्रो सर चाहिँ अलिकति स्वास्थ्यले गर्दा बाहिर बसेर गाइड गर्दै हुनुहुन्छ। हामी चाहिँ
ल हेर्नु त यस्तो चिप्लो कम टाइम लाग्छ है।
छोड्नु भयो। ल ल ल,
ल है
यो परेको होइन र।
हो नि।
हो नि त यार।
कहाँ फल्यो यस्तो माछा यार?
कहाँबाट फल्यो फल्यो।
अन्त
सधैँ नपत्याएर
कुन पत्या दिने यार
गर्छ कि
यहाँनिर?
एक ठाउँमै ल ल गाइज, ओए यस्तो ठुल्ठुलो माछा पऱ्यो है तेरिका।
चुर्सी परेर चाहिँ
हेर्न त गाइज माछा चाहिँ यसरी पर्दो रहेछ है।
नदेखाएर भने भोलि त्यस्तो हुन्छ।
गोलीको पनि कहाँ जाने कति कति।
बेल सर, हाम्रो दिलबहादुर सरलाई त यो भिडियो त पठाउनै परेन होइन?
हजुर
आउनै पऱ्यो।
पठाउनै पर्छ।
हामीले चाहिँ अलिकति दिउँसोमा चाहिँ माछा देखेको थिएनौँ, तैपनि अब आइसक्यौँ यसो रमाइलो जमघटको लागि भनेर यसो।
अनि तपाईँको अलिक धेरै कष्ट कठिन न
तपाईँले उचालेर सकिन्न माछा कहिले काहीँ।
अन्त परेको नि हो।
हेत्तेरी ल अनि ल जाम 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 है, माछा यसरी फल्दो रहेछ।
हजुर ल
फरक फरक ठाउँमा हाल्ने छ।
त्यसै पल्किएको त होइन हामीहरू। होइन, आजलाई चित्त बुझ्यो त।
ए कति कति सर,
अझै जाल तिन चारवटा निकाल्नै छ।
अझै अब हामीसँग अझै चारवटा निकाल्नु पर्ने छ हामीले। ल
टक्क लाएर
भन्न 5 किलो पुग्छ क्या हो, झोला बोक्नु पर्ने भयो।
ल है त, अब चाहिँ हामी फर्कँदैछौँ है।
त्यहाँ त सबै देखिएको है।
पत्याउँदै नपत्याए खान जस्तो चलेको त्यहाँनिर सबै ठाउँमा
अब हामी यो क्याम्प फायर गरेको ठाउँबाट अब बिस्तारै अघि बढ्दैछौँ है। हामीले 6वटा जाल बिछ्याएकोमा अब दुईवटा चाहिँ निकालिसक्यौँ, अझै चारवटा चाहिँ हामीले निकाल्नु पर्ने
खोला खोला काम भयो साथीहरू।
हुन्छ। ल हाम्रो सरहरू पछाडि आउँदै हुनुहुन्छ। ल है त, हामी अहिले नेक्स्ट स्पटमा आइसकेका छौँ।
ल सब हेर्नुहोस् है
हामी अब फर्कँदैछौँ। अब लास्ट अन्तिम एउटा बाँकी छ है। ल एउटा बाँकी छ। हाम्रो सागर सरलाई बेसरी गरौँ भएको छ रे माछा। अहिले 8 बजेको छ भर्खरै है। हामी एकदमै कम समय राख्दा पनि राम्रो माछा परेको छ जालमा। हामीले थोरै बाटो बिराएछौँ, यहीँ माथि जानुपर्ने भयो फेरि।
क्यामेरा
हो यो चाहिँ पुरानो जाल।
पुरानो जाल पनि थियो, माछा पनि नभए।
ल ए यो चाहिँ अब अन्तिम है। जे होस् पहिलो दोस्रो र चौथोमा चाहिँ एकदमै राम्रो माछा पर्यो। त्यसपछिकोमा चाहिँ हल्का हल्का सन्तोषजनक मात्रै हो र। ए छ के छ माछा त, ऊ छ छ छ चले है चल्न त। ल ल
छ, यो सन्तोष छ।
सन्तोषजनकै छ यसमा अन्तिममा पनि। यो चाहिँ अब हामी सुरुमा थापेको जाल र अन्तिममा निकालेर फर्कँदैछौँ। हामी देख्न सक्छौँ है माछाहरू त्यहाँ टल्किरहेछन् सेतो सेतो। ल अब हामी अन्तिम चरणमा आइसक्यौँ है। हामीले छट्टै जाल निकालिसक्यौँ। ल है त, यतिको त पर्नु त ठिकै त हो नि होइन सर? सर जाल त यता राख्नुभएको थियो उहाँले, ऊ त्यहाँ ऊ।
ल अब जाने सन्तोषजनकै छ त।
ल अब
बरु कपडा फेरिहाल्नु,
ल ए ठिक छ ठिक छ।
कपडा फेर्नु पऱ्यो साथीहरू, कपडा फेर्नु त,
ल ल सक्यो गाइज।
कपडा फेर्नु त। ल झोला ल्याएर कपडा फेर्नु
ल
हामी गएर घरे गएर जित्छौँ माछा।
कपडा फेर्नु।
एकदम एकदमै हजुर ल हस् सब फेर्ने हो।
कपडा सबै फेर्नु।
अब कपडा फेरौँ, त्यसपछि अब हामी एकैचोटि हाम्रो छानुङको बेलसरको घर भेट्नेछौँ है त। ल कतिको गरेको छ सर?
हजुर कपडा लाउनु।
ल फाइनल्ली हामी बेलसरको घर आइपुगेका छौँ। अब हाम्रो सागर सरले निकाल्न लाग्दै हुनुहुन्छ माछा।
ल
ल
कहाँदेखि घुरी कसरी हाल्ने
त्यो त्यहाँ माथि झुन्डियो
डाटा केबलकै छ।
ल हेर यस्तो ट्रिक हुँदो रहेछ है,
होला, यो गरेपछि त माछा कसरी नपर्ने होइन।
यसले नि यो जाल
यसलाई कतिले जेलेखा भन्ने कुरा थाहा छैन क्या।
निस्कँदै निस्कन्न यो त कालै हो।
यो निकाल्ने पनि आइडिया चाहिँदो रहेछ क्या। ल हेर
सुरुबाट जाउँ है, सुरु खै हामी एकछिन बस्यो भए माछा अझै धेरै पर्थ्यो।
अझै पर्थ्यो 3 भागको।
यहाँ सुरुबाट गऱ्यो भने
जुन सुरुबाट गऱ्यो भने सजिलो
फिजाएर देखाइदिउँ त हजुरले
हजुर
भिडियोमा फिजाएर
ल ठिक छ। हो ल
हेर्नुहोस् है, माछा यसरी झुलिरहेको छ।
यसरी पर्छ माछा।
यो अझै कम हो, यो
यो कम हो, एकछिन यता यता छ, यता
यो सायद चौथोको त होइन है, यो कम पर्नेको अझै अलि बढी पर्ने हो।
चौथो हो।
चौथै हो
ए अँ दोस्रोमा हो बबाल परेको त।
पहिलो र दोस्रो
छ त्यहाँ।
ल हेर माछा यसरी कलेक्सन भइरहेछ यहाँ तल।
यो बुदुना त झन् ननिस्किँदो रहेछ क्या हो।
अनि यो तपाईँले त अचम्म मान्नुभयो है,
अनि त्यति गाह्रो
म त अचम्म माने क्या, बुदुना पनि पर्छ भनेर म
यो बुझ्नु झन् झन् धेरै जेलिन्छ।
टाउकोतिर तान्नुपर्छ कि
ए हस् छ नि छ नि।
यो निकाल्न गाह्रै हुन्छ
भित्र चिसो नै के जा
दाउरा निकाल्नु सजिलो हुँदो रहेछ, दाउरा निकाल्नु सजिलो हुँदो रहेछ।
त्यसै अलिकति माछा हेर्नु त
फेरि निस्कने ठाउँै हुन्न कि यो।
हेर्नु नि, ज्वरो देख्नुभयो, यस्तो अल्झिन्छ कि
के केमा के मल्दिने हो।
यस्तो हो कि यसको
माछा त कालै हो यसको त, तर पऱ्यो भने त उम्किने चान्सै छैन कि यार।
कति ठाउँसम्म नि कति ठाउँसम्म भन्नुहोस्।
ल यस्तो राम्रो अर्ग्यानिक फ्रेस माछा
जिउँदो छ भने त जिउँदो छ कि यो।
संसारभरि कालो यसपट्टि
जिउँदैछ है।
ए जम्माको मोबाइल
युट्युबमा फेरि झन् युट्युबमा कालै हो।
बाबुको डर जानङ ऐ बेल सर्छ मिराको कहाँको ड्याउँछ कानो कान्छी आँच बेल सर्दैन कानो भेनाहरू जन जन त मोमो कोटो कोटो पसार मोमो लागि।
जिउँदै थियो जुरुवा मात्रै
ल हामी चाहिँ कफी पिउँदै माछा निकाल्दै गरिरहेछौँ है।
ल सेकेन्ड लटको माछा है
ल है त
बोनस
सबले आह गर्दै खाँदा त यो हो नि त तरिका,
यो हो नि त माछा।
यो हो नि त माल खास हाम्रो।
माल त यहाँ रहेछ,
पिनको के सम्झना छान्ने के अनि हो छानु।
यहाँ पुरा
ल
यहाँ चाहिँ
यी
अर्को चेलो भने
आहा ल है
तातो तातो खानु पाउँदा त आहा।
हजुर
टाउको जाडो भयो सागर मिठो लङ्का बोल भन्नु।
ल ठिक छ, ठिक
मजा आइरहेछ कि रे अन्धै।
यहाँ
होइन पात झुनेको कि माछा अरे के।
होइन, बुदुना त झन् दुखाउँदो रहेछ क्या हो कि
हो हेर्नु न
हेर्नु त गाइज माछा, ओ my गड।
होइन त्यो यता उता
वे ए इलाउँछ पात लेख्न झुन्डिसु नि बेसरी।
यसलाई यो पनि
माछा निकाल्दै गरौँला कि किन आत्तिनु पऱ्यो, राति 2 बजी सुटिङ के हुने, भोलि कतै जान्छ।
जान त मिटिङ पनि गरिरहेको छ उता कता
ए हस् छ नि छ नि माल न्यानो छानु नि के झन् यस्तो बेसरी जा।
चप्पल फेर्ने के बाबु?
टाउको चुडिसक्यो, आउँदैन।
यो असाध्यै आरामदायी रहेछ नि त।
हजुर।
अब गयो खोला पनि ट्याक्क बिछ्यायो बस्न पाइयो, फेरि उठाएर ल्यायो यहाँ पनि मजाले आरामसँग निकाल्न पाइयो है।
पाइयो।
त्यो मिलाउनुलाई सागर सरलाई दुःख भयो,
यस्तो हामीलाई अलि आइडिया पनि भएन त सुरुमा।
चिसो दुःख पनि के चिसो भयो भनौँ।
होइन यस्तो दुई तिनजना नि सिपालु छ भने त तैँले त्यहाँ थाप, तैँले त्यहाँ थाप भन्ने पनि त हुन्छ।
हो
दुइटा एकैचोटि दुइटा त जाल तङ्गाउन पनि मिल्यो।
सही हो।
सिपालु नभएर पो हो।
हामी यहाँ एउटालाई मात्रै पखेर बस्नु पर्छ,
हामी दुइटा हुँदाखेरि त मैले एउटा थाप्ने, सागरले उता थाप्दै गएर त्यस्तो हुन्थ्यो नि त।
छिटो हुन्थ्यो। अहिले एउटैको भर पर्नु पऱ्यो।
पढ्दै गएपछि सिक्दै जाने कुरो हो कि।
मैले अब
अर्कोचोटि त हामी पनि जानिने हुन्छ जाने।
जानिनलाई आयो मैले पहिला, मैले अब सुरुमा मैले जान्दै नजानेको, त्यो उठाउनु पनि जानिनँ कि हेरी होला भन्दा
यहाँ मैले यहाँ माछा निकाल्न मैले जहाँ भर्खर सिक्दैछु, म
माछा निकाल्न सिक्नुपर्छ है फेरि।
जान्न जान्न लगाइसकेको छु।
दुई चरा निकालेपछि जानिन्छ।
यो बुझ्नलाई चाहिँ जाने होइन, त्यो अर्को त जाने।
मेरो आँखा अलिक ठहर्दैन क्या, यो रसी निकाल्नु आँखा ठहरेको हुन्छ।
जे होस् रसै लाग्दो गरी झुन्डिरहेछ है अझै।
जब यो सिप भएकाले त छिट्टै निकाल्छ।
कानो कामाले त फेरि छिटो दिउँ होला।
आँखा पनि तेजिलो हुनुपर्छ, हामीले फेरि देखिन्न जाति।
होइन अहिले त यस्तो दामी देखिसक्यो कि यस्तो जिउँदैछ फेरि माछा हेत्तेरी।
7 किलो भने एकै दिनमा क्या, एकै दिन 7 किलो मारेपछि सकियो नि त।
साह्रो ल यहाँ यो त कुर्लुम कुर्लुम परेछ, उतिखेर निकालेको है।
सुरुमा निकालेको।
किन बुढुनाले
ओ ल, यही हो हाम्रो अन्तिममा थापेर सुरुमा निकालेको चाहिँ।
कति मजाको रहेछ है लास्ट
सबभन्दा छिटो लगभग 15 मिनट।
इसी त काने आधी घन्टाभन्दा मादा है,
त्यहाँ
आधी घन्टो कमाल झनी लाग्न सुरु खुब एक्साइटमेन्ट जाटै इसी त।
अझै लोकसरले ठुलो ढुङ्गा ल्याउनु भएको थियो, मैले हालेँ, अनि पछि तान्दै आएको त फ्यात्तै फुर्कियो।
यस्तो यस्तो त 20वटा भने निक्लिँदै कतिवटा धेरै पर्नै परेन है।
ए ठुल्ठुलो रहेछ कि यहाँ फेरि,
तर
राम्रो राम्रो रहेछ।
वेत्तेरी यत्रो यत्रो पनि।
मैले छनक दिएको थिएँ कि पहिले माछा अल्छी भएको थियो कि
त्यो राम्रो राम्रो रहेछ।
टल्के।
सुर्सी मात्रले कत्ले
तुलसी पनि
हो छ नि त, फोस्याल्ते फोस्याल्ते दा हुने ऐसी।
यो माछा फेरि एकदम काइजाको हुन्छ नि त,
त्यो माथि नै अर्को पनि माथि नै तेर्स्याउनु परेको रहेछ क्या, कति नमिठो आएको
अलिक मुहानतिर है,
त्यो बाँकी राखेको भने कि हो बिग्रेको थियो।
के अरे ठिकै भएको थियो यो।
लामै थियो कि जाले
अझै तैरिराखेको थिएँ, त्यहाँ ढुङ्गा हालेर हिँडेको हामी नत्र।
अब चाहिँ फाइनल्ली हाम्रो सरहरूले निकाल्न सकिसक्नुभयो र माछा चाहिँ देख्न सक्नुहुन्छ यहाँ यति भयो है।
दुई दुईवटा
अब यति भन्दै आजको भ्लग पनि अब यहीँ इन्ड हुन्छ र अन्त्यमा चाहिँ एकदमै रमाइलो भयो आजको साँझ भन्नु पर्यो। यो फिसिङ प्लस क्याम्प फायर हाम्रो चाहिँ एकदमै सक्सेसफुल रह्यो
ढाका पुरै ठोरै जाले। बाबु झन् आसी
ल
र यति भन्दै मेरो भ्लग पनि यहीँ इन्ड गर्छु।
चटक्क चेन्नु क्याले गजर कोर्न चेन्नु क्याले।
ल यसो ठोर त।
धन्यवाद।